नमस्ते, བཀྲ་ཤིས་བདེ་ལེགས། दर्शकवृन्दहरू सबैलाई। अब हामीले अस्तिदेखि त एपिसोड 9 सम्म चाहिँ अब हामीले क देखि सबै अब कसरी पढ्छ भनेको विषयमा चाहिँ अब हामीले सिकिसकेको छौँ। र 9 सम्म चाहिँ यदि तपाईँहरूले राम्रोसँग सिक्नु भएको छ भने आज यहाँदेखि चाहिँ तपाईँहरूले पढ्नु धेरै सजिलो हुन्छ। किन भन्दाखेरि अब अस्ति अब हामीले कसरी पढ्नेको विषयमा सबै गइसकेको छ। अब आज चाहिँ अब हामीले स्पेलिङ गरेर कसरी पढ्छ भनेर अब यहाँदेखि अब हामीले सिक्नु गइरहेको छौँ। अब स्पेलिङ गरेर चाहिँ तपाईँहरूले राम्रोसँग पढ्नु जान्नुभयो भने अनि बिना स्पेलिङ गरेर सिधा सिधा पढ्नु झनै सजिलो हुन्छ। र यो स्पेलिङ गरेर पढ्नु, अब यसलाई चाहिँ अब झोर्लोक भन्छ है, झोर्लोक भन्छ। सम्बोटा भाषामा चाहिँ झोर्लोक पनि भन्छ, ढुद्दी पनि भन्छ। त्यसैले तपाईँहरूले यो स्पेलिङ गरेर पढ्ने चाहिँ राम्रोसँग सिक्नुभयो भने बाँकी कुनै पनि किताबहरू पढ्नु चाहिँ एकदमै सजिलो हुन्छ। त्यसैले तपाईँहरूले ध्यान दिएर हेर्नुहोला र अक्षर चिन्नु चाहिँ धेरै नै अनिवार्य छ है, राम्रोसँग चिन्नुहोला तपाईँहरूले। आज म यहाँ स्पेलिङ गरेर कसरी पढ्छ भनेको विषयमा चाहिँ अब म सिकाउन गइरहेको छु, ध्यान दिएर हेर्नुहोला। अब अक्षर तपाईँहरूले चिन्नुहुन्छ, तर त्यसमा चाहिँ अब तपाईँहरूले ध्यान दिएर हेर्नुपर्ने धेरै आवश्यकता छ है। अब हेर्नुहोस् है। स ང་ས་སང་། ར་ག་བཏགས་རྒ་ཡ་བཏགས་རྒྱ་ས་རྒྱས། ཆ་ན་རོ་ཆོ་ས་ཆོས། ད་ང་དང་། ཚ་ན་རོ་ཚོ་ག་ས་ཚོགས། ཀ་ཡ་བཏགས་ཀྱ་གི་གུ་ཀྱི། མ་འོག་ཆ་ན་རོ་ཆོ་ག་ཆོག། ར་ན་བཏགས་རྣ་མ་ས་རྣམས། ལ། བ་ཡ་བཏགས་བྱ་ང་བྱང་། ཆ་ཞབས་ཀྱུ་ཆུ་བ་ཆུབ། བ་ར་བར། ད་ཞབས་ཀྱུ་དུ། བ་འོག་ད་ག་བདག། ན་གི་གུ་ནི། ས་ཀ་བཏགས་སྐ་ཡ་བཏགས་སྐྱ་བ་ས་སྐྱབས། ས་ཞབས་ཀྱུ་སུ། མ་འོག་ཆ་གི་གུ་ཆི། བ་འོག་ད་ག་བདག། ག་གི་གུ་གི། ས་བ་བཏགས་སྦ་ཡ་བཏགས་སྦྱ་གི་གུ་སྦྱི་ན་སྦྱིན། ས་ན་རོ་སོ་ག་ས་སོགས། བ་འོག་ག་ཡ་བཏགས་གྱ་གི་གུ་གྱི་ས་གྱིས། པ་འ་གི་གུ་པི། བ་འོག་ས་ན་རོ་སོ་ད་སོད། ན་མ་ས་ནམ། ཀ་ཡ་བཏགས་ཀྱ་གི་གུ་ཀྱི། འ་འོག་ག་ར་བཏགས་གྲ་ན་རོ་འགྲོ། ལ། ཕ་ན་ཕན། ཕ་ཡ་བཏགས་ཕྱ་གི་གུ་ཕྱི་ར་ཕྱིར། ས་ང་ས་སང་། ར་ག་བཏགས་རྒ་ཡ་བཏགས་རྒྱ་ས་རྒྱས། འ་འོག་ག་ར་བཏགས་གྲ་ཞབས་ཀྱུ་གྲུ་བ་འགྲུབ། པ་ར་པར། ཤ་ན་རོ་ཤོ་ག་ཤོག། अब यो चार लाइनसम्म चाहिँ अब हामीले अझ यहाँसम्म पढ्ने। यहाँसम्म तपाईँहरूले धेरैपल्ट बारम्बार चाहिँ पढ्नुहोला। अब यो जस्तो कि स ङ स साङ, यो तिनवटाको यो एउटा शब्द आउँछ, यसको बिचमा एउटा टिक लागेको छ, यसले चाहिँ टिक गरेकोले चाहिँ अब यहाँदेखि एउटा अलग अलग शब्द छुट्याउने हो। जस्तो कि रा, ग त गा, या त ग्या, सा गे। साको पछि यहाँ पनि फेरि एउटा टिक छ। तपाईँहरू एकदम ध्यान दिएर हेर्नु है। आफ्नो आफ्नो त्यो के भन्छ, यो अक्षर छुट्याउने बेलामा चाहिँ उसले ठ्याक्कै देखाउँछ। हेर्नु, ध्यान दिएर हेर्नु त, अलग्गै छ त्यहाँ, बिचमा एउटा टिक गरेर देखिरहेको छ है। हो, योले चाहिँ अलग अलग शब्द छुट्याउने हो। अब यहाँसम्म चाहिँ तपाईँहरूले एकदमै ध्यान दिएर सिक्नु होला। बाँकी शब्दहरू पनि त्यस्तै गरेर चाहिँ पढ्ने हो। हस् त, धन्यवाद। आज यहाँसम्म तपाईँहरूले ध्यान दिएर सिक्नु होला। अनि यहाँदेखि तल तल चाहिँ अब अर्को एपिसोडमा अब हामी सिकाउँछु। हस् त, धन्यवाद।